यो सुनचाँदी व्यवसाय संघको आन्दोलनमा तपाईँहरू हुनुहुन्छ, आन्दोलन कहिलेसम्म चल्छ र केमा के बिन्दुमा पुग्यो भने चाहिँ तपाईँको आन्दोलन चाहिँ सकिने हो अथवा चाहिँ निष्कर्षमा पुग्ने हो?
हाम्रो आन्दोलन अहिले जुन राज्यले 82-83 को बजेट वक्तव्यमा ल्याएको 2% विलासिता र 13% भ्याटसँग जोडिएको छ। यो जबसम्म राज्यले यसलाई खारेज गर्दैन अथवा यसलाई अरू कुनै उसबाट राज्यले ट्याक्स नै चाहिएको भने पनि अरू माध्यमबाट अरू शीर्षकबाट ट्याक्स ल्याउन सक्छ। तर विलासिताको नाममा सुन चाँदी जस्तो एउटा सम्पत्तिको रूपमा मानिएको वस्तुलाई हैन यो विलासिता भन्ने शब्दबाट जुन ल्याएको छ यसमा हाम्रो आपत्ति छ र यो विलासिता कर खारेज हुनुपर्छ। र भ्याटका नाममा जुन भ्याट भनिएको छ हाम्रो कल्चर, रोजगार, संस्कृति, यो जन्मदेखि मृत्युसम्म प्रयोग हुने जुन सुन छ हाम्रो हरेक संस्कृतिसँग जोडिएको चिजलाई भ्याट लगाउनु अन्यायपूर्वक छ, अन्याय छ भन्ने हिसाबले हामी अहिले विरोधमा छौँ, आन्दोलनमा छौँ।
तपाईँले त्यस्तो भन्नुहुन्छ, तर आम नागरिकले र अनि सरकारले चाहिँ यो विलासिता नै हो, यो एकदम नेसेसरी होइन, यो युजली चाहिँ हुँदैन भनेर चाहिँ व्याख्या गरिरहेको छ नि त।
व्याख्या गर्दा त राज्यले यो 2074 सालको देवानी जुन संघीयता छ हैन, कानुन छ, त्यसमा के व्याख्या गरिएको छ भने सम्पत्ति भनेर व्याख्या गरेको छ। सम्पत्तिको रूपमा व्याख्या गरेकोमा सुन, चाँदी, हिरा, मोती र बहुमूल्य पत्थरहरू सम्पत्ति हो र यो नगद सरह हो भनेर राज्यले नै व्याख्या गरेको छ। र अहिले आएर सुन चाँदी तपाईँको विदेशबाट ल्याउने महँगा रक्सीहरू, फाइभ स्टार होटल र त्योभन्दा माथिका रिसोर्टहरूमा गएर मान्छेले खाने पिउने र सिद्धिने चिज हुन् विलासिता भनेको। सुन सिद्धिने चिज होइन, सुन भनेको सम्पत्ति हो। जोडेर राखेपछि एक वर्षपछि यसको भ्यालु पनि बढेर आफ्नो सम्पत्ति बढ्ने चिज भएको हुनाले यो विलासिता हुन सक्दैन भन्ने हाम्रो माग।
अब तपाईँहरूको माग चाहिँ पुरा होला भन्ने चाहिँ लाग्छ। अनि तपाईँहरूले चाहिँ जुन बन्द गरिरहनु भएको छ, तपाईँ बन्द गरेर नै व्यवसायहरू चाहिँ आन्दोलनमा हुनुहुन्छ, तपाईँहरूको बन्दले प्रभाव पर्न जनताहरूलाई, आम नागरिकलाई र सरकारलाई कुनै फरक पर्न? योभन्दा अगाडिकोमा पनि शिक्षकहरूको आन्दोलन, त्यसपछि राइस मिलको पनि आन्दोलन बन्यो, त्यसले त खासै प्रभाव परेन सरकारलाई भने तपाईँहरूको आन्दोलनले बन्दले तपाईँहरूको कुनै फरक पर्ला अथवा सुन्ने खालको जुन तपाईँले बाटो रोज्नु भएको त्यो चाहिँ राम्रो हो
यो तपाईँको सरकारले सुन्न बाध्य किन हुनुपर्छ भन्नुहुन्छ भने हामी व्यवसायी हो, हामी कुनै कर्मचारी होइनौँ। हामी राज्यलाई ट्याक्स तिर्ने एउटा संस्था हो यो, होइन। व्यवसायीहरूले ट्याक्स तिरेर राज्य चलाउने संस्थाको रूपमा हामी व्यवसायीहरू छौँ भने राज्यलाई हामीले वार्षिक रूपमा जति ट्याक्स तिरेका छौँ, हामी आज व्यवसाय बन्द गर्दा पनि राज्यले ट्याक्स गुमाइरहेको छ। दैनिक 20 किलो सुनको 15-10% भन्सार दरको हिसाबले राज्यले कति ट्याक्स गुमाएको छ दैनिक, र आम व्यवसायहरूले दैनिक बिक्रीबाट कति ट्याक्स राज्यले गुमाएको छ, होइन। त्यसैले यो ट्याक्सकै विषयमै कुरा गर्ने हो भने सुनचाँदी व्यवसायीहरूले राज्यलाई लगभग 15 अर्बभन्दा बढी ट्याक्स बुझाएको छौँ हामीले वार्षिक।
वार्षिक।
अनि यसमा तपाईँको छ 3 लाख हामीसँग अहिले कर्मचारी, कालीगढ कर्मचारीहरू यसमा रोजगार छन्। 3 लाख रोजगार दिइरहेको एउटा व्यवसायीहरूप्रति राज्यले यस्तो खालको नीति ल्यायो भने त हामी त बन्द गर्छौँ। तर त्यो 3 लाख रोजगारी जुन गरिरहेका युवाहरू जाने कहाँ? र यो 3 लाख तपाईँको रोजगारीमा बसेका युवाहरू, त्यसपछि 25,000 व्यवसायहरूको परिवारहरू जोड्दाखेरि यसमा आश्रित तपाईँको लगभग 15 लाख मान्छेहरू यससँग प्रत्यक्ष जोडिन्छ भने राज्यले यो कुरालाई त सोध्नु पर्यो नि त, राज्यले हाम्रो मागहरू त पुरा गर्नु पर्यो नि त।
अब तपाईँहरूलाई चाहिँ ट्याक्स बिना के को डर भए पनि के को चाहिँ तपाईँको ट्याक्स बिना चाहिँ तपाईँहरू चाहिँ कारोबार गर्छु भनेर भन्नुहुन्छ, अन्य देशहरूमा पनि त त्यस्तै छ होला नि त। यहाँ सरकारले जस्तो नीति ल्याइरहेछ तपाईँको
ट्याक्स तिर्नलाई व्यवसायहरू डराएको होइन है, ट्याक्स तिर्नलाई
सर के छिमेकी भारत र त्यसै गरेर चाहिँ चाइनामा पनि त्यस्तै छ होला, अन्य देशमा त्यस्तै छ होला, त्यो अनुसारबाट सरकारले हेरे होला नि सर।
होइन। यसको उदाहरण त हामी दिन सक्छौँ नि त हजुरलाई, कुन देशमा कति छ र नेपालमा कति छ भनेर, होइन। पहिलो कुरा त हामी नेपालीहरूको एउटा संस्कृतिसँग जोडिएको, संस्कारसँग जोडिएको र रोजगारसित जोडिएको पेसा हो यो। र यो पेसा नेपालमा पुर्ख्यौली पेसाका रूपमा रैथाने पेसा गर्दै आएका व्यवसायीहरू धराको हुने तरिकाको जुन ट्याक्सको सिस्टम ल्यायो, ट्याक्स ल्यायो, त्यो ट्याक्सको विरुद्धमा हो हामी। राज्यलाई त अहिले तपाईँको पान नम्बर लिएर व्यवसाय गरेका छौँ, राज्यलाई ट्याक्स तिरेका छौँ, कर चुक्ता लिएका छौँ, भन्सारमा तपाईँको 10% सुनको ट्याक्स नै तिरेर आएको छ, होइन।
भने राज्यले यो देश, हाम्रो देश नेपाल भनेको अधिकांश बोर्डर खुल्ला छ होइन। हाम्रो छिमेकी राष्ट्र भारतसँग हाम्रो सबै सिमानाहरू खुल्ला छन्। अब तपाईँलाई मैले ठ्याक्कै भन्नै पर्दाखेरि ट्याक्स कहाँ कहाँ कति छ भनेर भन्नु पर्दाखेरि चाइनामा तपाईँको 13% छ, श्रीलङ्कामा 18% छ, इन्डियामा 9% छ। पहिला 18 थियो, इन्डियाले अहिले घटाएर 9 गरायो। दुबईमा तपाईँको ज्यालामा मात्रै भ्याट लिएको छ 5%, त्यो सुनमा होइन, ज्यालामा 5% लिन्छ। हङकङमा तपाईँको जिरो ट्याक्स छ, हङकङमा कुनै पनि इम्पोर्ट एक्सपोर्ट गहना किन्दा खरिद गर्दा जिरो ट्याक्स छ। युरोपमा तपाईँको देश हेरिकन 2.5 देखि 20% सम्म त्यहाँ ट्याक्स लाग्ने गर्छ युरोपमा। अमेरिकामा तपाईँको गहनामा 5.5% देखि 10% छ सबभन्दा बढी भनेको, त्यो स्टेट अनुसार, त्यहाँका स्टेटहरू अनुसार। जापानमा 5.2 देखि 10% छ, अस्ट्रेलियामा 10% छ, कतारमा 5% छ, साउदी अरबमा 15% छ, सिङ्गापुरमा 9% छ भने नेपालमा अहिले उपभोक्ताको हातमा सुनको गहना पुग्दाखेरि 30% भन्सार हुन्छ, 30% लाग्छ। भने
अहिलेसम्म 2% छ नि। अहिलेसम्म
2% इन्टु 3 ठाउँमा त्यो 2% लाग्दा 6 हुन्छ। 13% भ्याट गर्दाखेरि तपाईँको 13 र 6 19% भयो, 10% भन्सार गर्दाखेरि 29% भयो र 1% हिराको गहनामा
अहिले तपाईँहरूले तिरिरहेको चाहिँ कति पर्सेन्ट जति जोडिन्छ?
11%मा छ अहिले, 11%मा छ अहिले।
तपाईँहरू अहिले 11% चाहिँ सरकारलाई भ्याट तिर्नु भएको छ क्लियरली छ।
भ्याट होइन, यो कस्टमरले खरिद गर्दाखेरि उहाँहरूलाई बढी मूल्य पर्ने भनेको भ्याट छैन। हाम्रो जुन भन्सारमै तिरेर आएको हिरामा 1% र सुनमा 10% गरेर 11% त्यो अलरेडी भन्सार तिरेर आएपछि हामीले मेकिङ गरेर तिर्ने हो र हामीले इन्कम यो जुन इन्कमको ट्याक्स तिरिरहेको व्यवसायहरूले होइन। भने अहिले 2% विलासिता भनेको होलसेलर व्यवसायले ब्याङ्कसित किन्दा 2% होइन। त्यसपछि तपाईँको होलसेलरले फेरि खुद्रा व्यवसायलाई बेच्दा 2%। अब खुद्रा व्यवसायले फेरि गहना बनाएर कस्टमरलाई बेच्दाखेरि उपभोक्ताको हातमा सुन पुग्दाखेरि यो सुनको विलासिता कर 6% हुन्छ। त्यसपछि अब त्यसमा बहुमूल्य पत्थर जडित छ भने 13% भ्याट जोडिन्छ। अब पत्थरहरू त प्राय गहनामा जडित हुन्छ भने त्यो 13, 6 र भन्सार दर तपाईँको 10 प्लस हिराको भन्सार दर 1 गर्दाखेरि अहिले नेपालमा 30% भन्सार दर हुन पुग्छ। जो उपभोक्ताले यो सुन किन्नै नसक्ने, 30 भनेको 2 लाखको सुन किन्नु पर्यो भने 60,000 रुपियाँ लाग्यो, राज्यलाई 60,000 तिर्नु पर्यो भने त्यो उपभोक्ताले त्यही सुन व्यवसायलाई बेच्न ल्याउँदा राज्यलाई तिरेको 60,000 चाहिँ स्वतः तपाईँको कम भयो, कस्टमरलाई त्यो स्वतः घाटा हुने भयो। अब त्यही माथि ज्याला जति होइन मेकिङ चार्जहरूको कुरा गर्दाखेरि यो सुन किन्नै नसक्ने र लगाउनै नसक्ने अवस्थामा पुग्छ र नेपालको उपभोक्तालाई त यो ठुलै मार पर्यो भने आम व्यवसायहरूलाई व्यवसाय नै नभएपछि विस्थापित हुनु पर्यो, यहाँको रोजगारहरू सिद्धिने भयो, संस्कार संस्कृतिहरू सिद्धिने भयो भन्ने हाम्रो विषय हो। त्यसैले राज्यले यी ट्याक्सहरू घटाउनुपर्छ। छिमेकी राष्ट्रमा 9%, हामीसित 30% हुँदाखेरि यो खुल्ला बोर्डरले हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ। कुनै पनि अवस्थामा यो खुल्ला बोर्डर छ, यो कारणले गर्दाखेरि हामी भनेको नेपालमा अहिले खुल्ला बोर्डरमा 2 किलो 5 किलो 10 किलो चिनी किन्दाखेरि पनि बोर्डर पारी गएर 10 रुपियाँको लागि किन्छौँ भने 60,000को डिफरेन्स हुँदाखेरि होइन, एक तोला सुनमा तपाईँको लगभग 30,000को 25,000को डिफरेन्स भयो भने नेपालमा सुन कसले किन्ने? यहाँ त तस्कर बढ्छ, तस्कर मौलाउने, उताबाट तपाईँको झोलामा मान्छे पकेटमा एक तोला 2 तोला सुन लिएर आउँदा कहाँ चेक हुन्छ, कसरी चेक हुन्छ? त्यो कारणले गर्दा भन्सारबाट नआउनु, एयरपोर्टबाट नआउनु
अब तपाईँहरूको निकास निस्कला जस्तो पनि छैन नि त। आन्दोलन तपाईँहरूले लामो समय गयो, अब चाहिँ मैले सुनेको चाहिँ अनिश्चित तपाईँहरूको आन्दोलन छ, अनि सरकारले चाहिँ नसुन्ने, तपाईँहरूले त अब यो खालको आन्दोलन त जसरी पनि तुइने जस्तो देखियो नि त सर।
होइन। आन्दोलन सरकारलाई हामी दबाब दिइरहेको छौँ, हाम्रा मागहरू सरकारले सम्बोधन गर्छ भन्ने विश्वासका साथ हामी आन्दोलन र भेटघाट यो दुवै चिजहरू हामीले अगाडि बढाइएको छ। अहिले केन्द्रीय लेभलबाट विभिन्न निकायमा भेटघाट छलफलका प्रक्रियाहरू अगाडि बढेका छन् भने बाहिर जिल्लाहरू प्रदेशहरू तपाईँको आन्दोलनका विभिन्न खाकाहरू लिएर अगाडि बढेको अवस्था छ।
अब सरकारसँग चाहिँ वार्ता मिलेर यसको समाधान हुन्छ भन्नेमा तपाईँहरू चाहिँ ढुक्क हुनुहुन्छ।
हामी एकदम विश्वस्त छौँ, किनभने हामीले सरकारसँग मागेकै के छौँ र हामीलाई गरिखान देऊ होइन, हामीलाई व्यवसाय गर्न देऊ, हामी राज्यलाई ट्याक्स तिर्छौँ, तर व्यवसाय गर्न सक्ने छिमेकी मुलुकहरूसित सुहाउँदो बुझाउँदो तरिकाबाट यो ट्याक्सहरू लगाएर हामीलाई गरी खान दिने बाटो बनाइदिनु पर्यो भनेर जनताले सरकारसित माग्दाखेरि यहाँ त रोजगारी जोडिएको छ। आज 3 लाख जनता, 3 लाख युवाहरू यो पेसाबाट, यो रोजगारीबाट छुटेर फेरि खाडी मुलुक पठाउनु त राज्यले, अनि 25,000 व्यवसायहरू ती खाडी मुलुक जाने बन्द गरेर यो त राज्यले सुनिदिनु पर्यो नि त। राज्यसँग छलफल वार्ता हामी अगाडि निरन्तर बढाएकै छौँ।
अब अन्तिम प्रश्न अध्यक्षज्यू, अब तपाईँहरूलाई त व्यवसायहरूले त खासै राम्रो चाहिँ मानिरहेनन् जनताहरूले चाहिँ सुनको चाहिँ अपडाउनको बेलामा चाहिँ र अनि त्यसपछि यो खालको आन्दोलन गरेर सुन व्यवसायहरूको लागि व्यवसायको हो मात्र भनिरहेछन्। तपाईँले एक खालको चाहिँ समस्या नै देखाउनु भयो ठुलै खालको। अब त्यो जनताहरूलाई के भन्नुहुन्छ तपाईँको अन्तिममा प्रश्न?
होइन, जनताहरू भन्दा पनि उपभोक्ता, विशेष गरेर सुन खरिद गर्ने उपभोक्ताहरूले, अधिकांश देशभरिका उपभोक्ताहरूले बुझ्नु भएको छ र अहिले उपभोक्ताका केही सङ्घ संस्थाहरूले पनि हामीलाई समर्थन गरेको अवस्था छ। सुन चाँदी व्यवसायी भनेको यति पारदर्शी छ जुन पचासौं वर्ष पहिला बिक्री गरेका, पहिले त सुनको भाउ महँगो छ, हामी भाउ बन्द गरेका होइन,